अलिकति के डर लागेको थियो भने गाली अझै बढी खाइन्छ कि भन्ने डर लागेको थियो। धेरै गाली धेरै खाइएन, कम खाइयो। किनभने अब तपाईहरुले जति एक्सपेक्ट गरेर हामीलाई जिताएर पठाउनु भएको थियो, सत्य के हो भने त्यो एक्सपेक्टेसन अनुसार हामीले काम गर्न सकेका छैनौँ, त्यो सत्य हो। त्यसमा तपाईहरुले दिन दहाडै देख्नुभएको छ, हाम्रो काङ्ग्रेस पार्टीको नेतृत्वमा हुनुभएको हाम्रो अर्थमन्त्री प्रकाश शरण महत हुँदाखेरि यो क्षेत्रलाई सबभन्दा बढी अन्याय गरियो, मुलुकैभरिको सबभन्दा निमुखो क्षेत्र हाम्रो बनाइयो। त्यसमा त उहाँसँग मेरो झगडै पर्यो, सदनमा पर्यो, बाहिर पर्यो, होइन यति पर्यो कि हुँदा हुँदा उहाँहरूले चाहिँ काङ्ग्रेस पार्टीका उच्चतम तहका उहाँ लगायत केही नेताहरूले प्रचण्डसँग बसेर मलाई गिरफ्तार गराउनु भयो। खासमा उहाँहरूको प्लान चाहिँ त्यहाँभित्र 70 दिन थुन्ने थियो, तर भगवानको आशीर्वाद, तपाईहरु सबैको शुभेच्छा, अदालतले सुनील शर्मा एरेस्ट गर्नु गैर कानुनी हो भनेर म्याद थप गरिदिएन। यो नेपालकै इतिहासमा 46 साल पछाडि अहिलेसम्म हाई प्रोफाइल मान्छेलाई म्याद नथपेको पहिलो घटना हो। त्यति मात्रै होइन साथीहरू, तपाईहरुले यसलाई गम्भीर रूपमा, गौण रूपमा हेर्नुभयो भने पक्षका नेताहरू, सरकारमा भएका नेताहरू आफ्नो सांसदलाई गिरफ्तार गरिरहेका छन्, विपक्षीहरू सदनमा उठेर सुनील शर्मालाई रिहाई गर, रिलिज गर भन्दैछन्। मलाई लाग्छ यो पनि नेपालको इतिहासमा पहिलो हो। भविष्यमा हुन्छ हुँदैन मलाई थाहा छैन, विगतमा भएको हामीलाई थाहा छैन। अब त्यसरी लड्नु पर्यो आफ्नै काङ्ग्रेसको आफ्नै नेतासँग, त्यसरी लड्दा समेत बजेट आएन। र तपाईँलाई म इमान्दारितापूर्वक भन्छु, अघि हाम्रो दाई यहाँ जो नगरमा उठ्नुभएको थियो, यहाँको मेयर नरेन्द्र दाईले आएर मलाई कानामा खुसुक्क भन्नुभयो, यो पथरी डाइनियाको सडकमा बजेट कसले हालेको हो भनेर। यो दिन दहाडै सबैलाई थाहा छ नि, यो भनिरहनु पर्ने कुरा होइन। वर्षमान पुन्जी 12 बुँदे सम्झौताको टाइमदेखि मेरो अनन्य मित्र हो। अब कयौँ पत्रिकाले त उसको पार्टनर हो भनेर लेखिदिन्छन्, मेरो पार्टनर होइन उहाँ, उहाँ हाम्रो फ्यामिली फ्रेन्ड हो, साथी हो, मित्र हो। गिर्जाउसँग पहिलो सम्बन्ध सम्पर्क दिलीप दाई मार्फत मैले नै जोडेको हुँदाखेरि शेखर दाई, वर्षमान पुन, सुनिल शर्मा, कृष्णबहादुर महरा, इभन प्रचण्ड, हामी सयौँपल्ट उठबस गऱ्यौँ, वार्ता गरायौँ, 12 बुँदे सम्झौता भयो। त्यो सम्बन्धका कारणले गर्दाखेरि जब वर्षमानजी अर्थमन्त्री बन्नुभयो, मैले लेखेर दिएका निवेदन त्यहाँ प्रमाणका रूपमा छन्, हेर्न सक्नुहुन्छ सबैले। नेकपा एमालेका साथीले नि हेरे भयो, राप्रपाका साथीले पनि हेरे भयो, कसले गरेर बजेट आयो भन्ने हल्लाका पछाडि नलाग्दा भयो। म यति कुरा भनिदिन्छु, वर्षमानजी अर्थमन्त्री भएको बेला मैले लेखेर जे जे निवेदन दर्ता गरेका थिएँ अक्षरशः सबै कुरा लागू भएको छ। र त्यसका निम्ति म यो क्षेत्रको नेकपा माओवादीको यहाँ हाम्रो हुनुहुन्छ नि महिला गीता तिमसिनाजी र उहाँको श्रीमानलाई पनि म धन्यवाद दिन चाहन्छु। साथी हो, हामी बैगुनी हुनुहुँदैन, उहाँहरू पनि गएर 15 दिनसम्म काठमाडौँमा बस्नुभयो। मैले भने तपाईँहरू आइदिनुहोस्, अहिले तपाईँहरूको नेता अर्थमन्त्री हुनुहुन्छ, मलाई काङ्ग्रेसका नाममा मात्रै बजेट दिनको निम्ति अनन्तजीलाई समस्या आउन सक्छ, त्यस कारण तपाईँहरू बसिदिनुहोस्, तपाईँहरू हामी संयुक्त रूपमा लागौँ भनेर भनिसकेपछि गीता तिमसिनाजी र उहाँको श्रीमान काठमाडौँमा लगभग 2 हप्ता बस्नुभयो। म कन्जुसाइ नगरिकन भन्छु, मैले उहाँलाई त्यति बेला पनि भनेको थिएँ, अहिले बजेट लैजाउँ, बजेट लगेपछि भोलि उद्घाटनका समयमा म हृदय खोलेर तपाईँहरूको बारेमा म बोल्नेछु, मैले भनेको। र अझ हामी त काङ्ग्रेस पार्टी बीपी कोइरालाका कार्यकर्ता, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता होनहार नेताहरूको कार्यकर्ता, हामीले झुट बोल्नु हुँदैन र झुट बोलेर गरेको राजनीति लामो टिक्दैन पनि। त्यसकारणले यहाँ त्यति मात्रै होइन, यहाँ पथरीको यो खानेपानीमा समेत अहिले बजेट परेको छ, ठुलो भोल्युममा बजेट परेको छ। र बेलबारीमा तपाईँ हामीले नचिताएको बजेट पार्ने कोसिसमा म अहिले छु। यो न भूतो न भविष्य, खानेपानीमा त्यहाँ धेरै ठुलो बजेट आउन सक्ने सम्भावना छ, काम नभइसकेको हुँदाखेरि अहिले म यो कुरा भनिहाल्दिनँ तपाईँहरूलाई। अन्तर्राष्ट्रिय संस्थाहरू आउन सक्ने सम्भावना छ, म पहल कदमी गरिरहेको छु। साथीहरू, हामीले त्यो मात्रै होइन, सबैभन्दा ठुलो उपलब्धि अहिलेको हाम्रो कार्यकालमा के हो भन्दाखेरि तपाईँहरूले घटनाक्रमलाई हेर्नुपर्छ। गिरिजाउ जब प्रधानमन्त्री बन्नुभयो, पटक पटक बन्नुभयो, 6 पल्ट बन्नुभयो, 6 पल्ट होइन, जम्मा 6 पल्ट बन्नुभयो नि उहाँ आफ्नो कार्यकालमा। पूर्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेको कारणले त्यत्रो टावर पर्सनालिटी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूको सम्बन्धका कारणले भारत प्रवासमा बस्दादेखि चन्द्रशेखरजीसँग उहाँको सम्बन्धका कारणले नेपाल आएको बेला कोइराला निवासमा ब्रेकफास्ट खाएर उहाँले माग्नुभयो, हात जोडेर माग्नुभयो, एउटा मेडिकल युनिभर्सिटी माग्नुभयो। त्यस कारणले त्यो बीपी कोइराला धरान बन्यो। त हेर्नुहोस् कति गाह्रो कुरा रहेछ। तर हामी जब गयौँ, तपाईँहरूलाई याद छ, तपाईँहरू त चुनाव लड्नुभएको सँगै तपाईँ हामी सहयात्री हौँ चुनावका बेला। सुन्दर हरेचका चोक चोकमा बस्ती बस्तीमा जम्मा एउटा प्रश्न खडा गरिन्थ्यो योजनाबद्ध ढङ्गले, ए सुनील शर्मा तपाईँको कारणले यो पूर्वाञ्चल रोकिएको छ अरे, तपाईँहरूले रोक्नु भएको छ अरे, तपाईँ नोबेल चलाएको कारणले रोक्नु भएको छ अरे भनेर भनिन्थ्यो। र त्यसलाई चुनावी हत्कण्डाको रूपमा विपक्षी साथीहरूले दशौँ वर्ष प्रयोग गर्नुभयो। हामीले 74मा पनि खप्यौँ, 79मा पनि खप्यौँ। साथीहो, इमान्दारितापूर्वक म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँ पुगेको 3 महिनाभित्रमा मैले ढाँट्न हुँदैन, प्रचण्डजीको हात यसरी नै समातेर, मैले यसरी नै समातेर लिएर गएर उहाँको कक्षमा राखेर त्यो डिसिजन गराएको। अन्य साथीहरू पनि लाग्नुभयो। म यसमा पनि बेइमानी गर्दिनँ। हाम्रो गोपी असामीजी हुनुहुन्छ नेकपा माओवादीको, उहाँले असाध्यै धेरै सहयोग गर्नुभयो। शेखर दाई, डाक्टर शेखर कोइराला, उहाँ हामी सँगसँगै लाग्नुभयो। मैले दाईलाई भने जहाँ हामी सक्दैनौँ त्यहाँ तपाईँ पुस गर्नुहोला। यो सामान्य निर्णय थिएन। एउटा बाटो बनो या बनेन ठुलो कुरा होइन, तर एउटा इतिहास रच्ने काम मेडिकल विधामा एउटा इतिहास रच्ने काम यो तपाईँहरूले मत हालेर पठाएको हामी सांसदहरूले अहिले सम्भव गरेका छौँ। अब अन्तिम स्थितिमा छ। अब यसको कक्षा सम्भवतः यसपालि सुरु हुन्छ। यदि वर्स्ट सिचुएसनमा यसपालि भएन भने पनि आउँदो साल त्यो एमबिबिएस पढाइ सुरु हुन्छ। अनि एमबिबिएस पढाइ भइसके पछाडि मेडिकल विधाका विभिन्न प्यारामेडिकलहरू सुरु हुन्छन्। साथीहरू, मलाई अहिलेसम्म याद छ, मलाई लाग्छ यो 38-39 सालतिरको कुरा हो। हामी यहाँ तल यो खोलाधारमा बस्थ्यौँ, बक्राको खोलामा तल इटरामा बस्थ्यौँ। म बिरामी परेँ अनि मेरो बुवाले, मेरो फुपू दिदीको छोरा हुनुहुन्छ त्यहाँ मकुन्द दाहाल, उहाँका राँगा गाडी थिए, त्यो राँगा गाडीमा राखेर मलाई लिएर आउनुभयो। हसन्दामा एउटा हेल्थ पोस्ट थियो, त्यति बेला भन्दा गोटा परेको भन्थे, कन्स्टिपेसन भएछ, कति दिनदेखि चाहिँ टोयलेट नलागेको। अनि त्यहाँ एकजना हेल्थ असिस्टेन्ट रहेछन्, त्यहाँ तराईवासी थिए, मलाई नाम याद छैन, म सानो थिएँ। अनि उनले मलाई ठिक पारे र म बाँचेँ। त्यस कारणले आज तपाईँहरूको सांसद भएर यहाँ गर्वका साथ उभिएर बोलिरहेको छु। मैले यो कहाँ जोड्न खोजेको हो भने, जति बेला हामी एउटा हेल्थ पोस्टमा उपचार गरेर आफ्नो जीवनयापन गर्थ्यौँ, आफ्नो जिन्दगी दोस्रो जीवन प्राप्त गर्थ्यौँ, तर गिरिजाबाबुको यो मोरङ जिल्लाबाट गिरिजाबाबुको उदय भइसके पछाडि, प्रजातन्त्र आइसके पछाडि, लोकतन्त्र आइसके पछाडि गिरिजा प्रसाद कोइराला मोरङको हाम्रो, तपाईँ हाम्रो नेपाली काङ्ग्रेसको नेता भएको कारणले आज त्यही बीपी कोइरालामा मुटुको अपरेसन समेत सम्भव छ। आज हामी कहीँ विदेश जानु पर्दैन। एउटा नेताको एउटा भिजनको कारणले बाटा कति बने छोड्नुहोस्, तर मान्छे कति बच्छन् त्यहाँ हेर्नुहोस्। त्यसरी नै अहिले 3 नम्बर क्षेत्रमा तपाईँ हामीले हेरेको भरतमोहन अधिकारीदेखि लिएर हामीले बीसौँ नेताहरू यहाँ हेऱ्यौँ, पछिसम्म धेरै नेताहरू हामीले हेऱ्यौँ। तर पूर्वाञ्चल विश्वविद्यालयलाई राजनीतिक गर्ने एउटा अखडाको रूपमा प्रयोग गरियो, तर त्यहाँ खुल्न लागेको मेडिकल कलेजलाई पटक पटक बन्द गरियो। मलाई याद छ, मैले 27 जना साउथ अफ्रिकन विद्यार्थीहरू त्यहाँ भर्ना गरेका थिएँ एउटा जमानामा। 61-62को आन्दोलन भयो, निस्किएको नोटिस रोकियो र वास्तवमा त्यहाँ रोक्ने, सधैँ रोक्ने प्रपञ्च भयो। अहिले पनि एउटा शक्ति त्यो रोक्न लागिरहेको छ, किनभने यो सुनील शर्माका पालामा, यो डाक्टर शेखर कोइरालाका पालामा यो दिनु हुँदैन भन्ने बुझाइ छ। त्यस कारणले हिजो सुन्दर हरेचामा, विशेषतः पत्रिका साथीहरूलाई लाग्ला त्यो त सुन्दर हरेचाको प्रोजेक्ट हो, त्यो होइन, त्यो नेपाली जनताको प्रोजेक्ट हो। र तपाईँले भोलि गाडी ड्राइभ गरेर 15 मिनट जाँदाखेरि तपाईँले भोलि मुटु ट्रान्सप्लान्ट, अब नेपालमा मुटु ट्रान्सप्लान्ट सुरु हुँदैछ, अहिलेसम्म किडनी ट्रान्सप्लान्ट भयो, लिभर ट्रान्सप्लान्ट भयो, अब फोक्सो र मुटुको ट्रान्सप्लान्ट सम्भव छ, संसारमा सम्भव भइसक्यो, नेपालमा छैन। र तपाईँले हेर्दा हेर्दै यही पूर्वाञ्चल विश्वविद्यालयमा मुटु ट्रान्सप्लान्ट गर्ने फेसिलिटी हामी सुरु गर्छौँ भन्ने मलाई लाग्छ हाम्रै जीवन कालखण्डमा। त साथीहरू, यसलाई सामान्य उपलब्धिको रूपमा नलिनु होला। आज यसलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा काङ्ग्रेसले जनताका बिचमा प्रचार गर्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। अनि अघि बुढो बा हुनुहुन्छ हाम्रो लक्ष्मी पौडेल बा, उहाँले भन्दै हुनुहुन्थ्यो सुकुम्बासी समस्याको बारेमा उहाँले चर्चा गर्नुभयो। उहाँ त बुढो मान्छे, उहाँले त भन्नुभयो, अरू धेरै युवाहरूले पनि भन्नुभयो।
साथीहरू ठुलो भ्रममा हुनुहुन्छ। सूचना नभएपछि सूचना बुझेर प्रश्न गरिदिनु भयो अझ राम्रो, तर गर्नुभयो प्रश्नको निम्ति तपाईँलाई धन्यवाद, किनकि मैले क्लियरेन्स दिन पाएँ। तपाईँहरूले गर्व गर्नुपर्छ। 30 वर्षसम्म जब बसन्त दाईको 55-57को पालो होइन, 55-57 पछाडि यो क्षेत्रमा क्यान्सर जस्तै जगडिएर बसेको सुकुम्बासी समस्या इतिहासको यो कालखण्डमा जब हामीले जितेर गयौँ, पहिलोपल्ट सबै जमिनहरूको नापिसकिएको छ र निशा वितरण गरेको छ राज्यले। त्यो निशा वितरण भनेको सेमी धनी पूर्जा हो, एउटा स्टेप, एउटा ठुलो फड्को, यानि कि सुकुम्बासीहरूको दुईटा लेयरमा यसलाई हेर्नुपर्छ। द्वैत स्वामित्व अलग कुरा हो, रियल सुकुम्बासीहरूको कुरा अलग कुरा हो। अघि शिवजीले क्लियर गरे जस्तै जङ्गल, पैनी, बाटो, खोलाको धार यी बाहेक
कोही नै।
भन्ने, यी बाहेक कानुनले वञ्चित गरेका कुराहरू बाहेक इतिहासमा यो एउटा यस्तो छेडो 30-30 वर्षसम्म सल्भ हुन नसकेको, 30-30 वर्षसम्म झगडिएर बसेको, हरेक पल्ट गाउँमा जाँदा सुकुम्बासीहरूलाई नेताहरूले ढाँटेको, अघिल्ला नेताहरू त्योभन्दा अघिल्ला नेताहरूले पटक पटक ढाँटेको, तर हाम्रो कार्यकालमा अहिले निस्सा वितरणको काम सकिएको छ। केही मान्छेहरूले धनी पूर्जा पाइसक्नुभयो र धेरै चाँडो धनी पूर्जा निस्सा जसले पाइसक्नु भएको छ, अब उहाँहरूको अर्को स्टेप भनेको धनी पूर्जा वितरण हुन्छ। यो काम भए होइन र? तपाईँ हामीले हृदयबाट धन्यवाद दिनुपर्छ। हामी भाग्यमानी मान्छे हौँ। यो क्षेत्रमा अझ सशक्त रूपमा फास्ट काम सकिनुको पछाडि हाम्रै क्षेत्रको हाम्रो केशव निरौला दाई भगवान्ले हात राखिदिनु भयो, उहाँ आयोगको अध्यक्ष बन्नुभएको थियो। त्यस कारणले पनि यो प्राथमिकतामा मुलुकभरिमै टप प्राथमिकतामा यो क्षेत्र परेको हुँदाखेरि यहाँको नापिसकिएको छ, निशा वितरणको कार्य सकिएको छ। अब जसले निशा पाउनु भएको छ उहाँहरू कानुनी रूपमा पनि भोलि सर्वोच्चमा गएर मुद्दा लडेर पनि यो धनी पूर्जा लिन सक्नुहुन्छ। यो राज्यले दिएको निशा हो, मैले तपाईँले अर्कोले उसले व्यक्तिले दिएको होइन। यसको यथोचित गाउँ गाउँमा गएर यसको अध्ययन गरेर सर्वदलीय मिटिङहरू राखेर लोकल सरकारसहितको इन्भल्भमेन्टमा अनि आयोगले मान्छेहरू पठाएर नाप जाँच गरेर निशा दिएको हो। यो अब धनी पूर्जाको प्रक्रियामा गइसक्यो। त्यस कारणले काङ्ग्रेसका प्रत्येक कार्यकर्ता साथीहरू, तपाईँ हामी नेताहरू जो हुनुहुन्छ यो ढोकाबाट अब बाहिर निस्किसके पछाडि तपाईँहरूले यो प्रश्न गर्ने होइन, तपाईँहरूले अब जनतालाई बुझाउने हो कि हामीले जिताएर पठाएको नेताहरूको कार्यकालमा निशा वितरणको कार्य सकिएको छ। यो क्षेत्रमा सुकुम्बासीहरूको, आम सुकुम्बासीहरूको समस्या हल भएको छ। यसको अन्तिम रूप अहिले आयोगको अध्यक्ष फ्यालेको र नयाँ अध्यक्ष आउने कार्यले गर्दा अलिकति डिले भएको छ। केही ठाउँहरूमा वनको समस्याले डिले भएको होला, अन्यथा अब इतिहासमै पहिलो पटक नेपाली काङ्ग्रेसको पहलमा, नेपाली काङ्ग्रेसका नेताहरूको पहलमा यो काम सम्भव भएको छ भनेर हरेक कार्यकर्ताले छाती पिटीपिटी गर्वका साथ तपाईँहरूले भन्नुहोला। त्यसको जिम्मा हामी लिन्छौँ। अब साथीहरू, अब भ्रममा नबस्नुहोला, हिजोको जस्तो होइन। 79 अगाडि सोधिने प्रश्न अब पुरानो भइसक्यो, अब नयाँ उत्तर लिएर जाने निशा वितरण काङ्ग्रेसको नेतृत्वले गरेको। अब अर्को रह्यो द्वैत स्वामित्वको कुरा। अब द्वैत स्वामित्वको कुरा तपाईँहरूले एकछिन विचार गर्नुहोस् त। कुनै एउटा नागरिकको 2 कट्ठा जमिन थियो, ऊ विदेश काम गर्न दुबई गएको थियो बिचरा गरिबीले गर्दा। श्रीमती थिइन्, श्रीमती माइत गएर बसिन्, एक्लै हुने भएको कारणले। माओवादीहरूले जनआन्दोलन चलाए, जनआन्दोलनको बेला त्यो 2 कट्ठा जग्गामा 4वटा घर बनाए। अब ऊ फर्केर आउँदाखेरि ऊ जमिनबिन भयो। त्यस्ता मान्छेहरूको पनि हामीले राज्यले एड्रेस गर्नुपर्छ, किनभने एउटाले घर बनाइरहँदा, घर पाइरहँदा अर्को घर बिन हुनु हुँदैन। त्यस कारणले यसमा कानुनी अडचन छ। यसको निम्ति नयाँ कानुन डेभलप गर्ने एउटा बाटो, अर्को बाटो लोकल सरकारले लोकल्ली नेगोसिएसन गराएर, वार्ता गराएर, भागबन्डा गरेर 60-40 मिल्छ कि 2/3 1/3 मिल्छ कि लोकल्ली वार्ता गराएर मिलाउने कि भन्ने पनि अहिले डायलग चलिरहेको छ। फेरि द्वैत स्वामित्वमा म आफै बसेको, त्यही खोलाको धारमा म बसिरहँदाखेरि मेरो बुवाहरूले किनेको ऐलानी जमिन मलाई अहिले पनि थाहा छ, याद छ। मेरो आमा रातभरि सुत्नुहुन्न थियो, हामीसँग जम्मा थोरै जमिन थियो। अनि त्यो जमिन इन्द्रबहादुर राई भन्ने सूर्यबहादुर थापाका त्यो तत्कालीन प्रधानमन्त्रीका मित या इन्द्रे झोडा भन्ने एउटा झोडा छ, अहिलेसम्म इन्द्रेजोडा भनिन्छ। उर्लाबारीभन्दा अलि तल कुलजोडा, कुलजोडाभन्दा अलि तलतिरपट्टि इन्द्रेजोडा। इन्द्रबहादुर राई भन्ने मान्छेले तत्कालीन अवस्थामा आफ्नो मित प्रधानमन्त्री भएका बेला सयौँ बिघा जग्गामा चाहिँ दर्ता गरेर राख्नु भएको छ। हामी त सबै घरबारविहीन भयौँ। अनि बल्ल बल्ल नेगोसिएसन गरेर इन्द्रबहादुरलाई प्रति बिघा हामी खोलाका धारमा बसेकाहरूले 4000 र बाटोको नजिक ठुलो बाटो, त्यो इटरातिर जाने ठुलो बाटो अहिले त पिच भएको छ, त्यति बेला पिच भएको थिएन, मलाई अहिलेसम्म याद छ, म सानै थिएँ। अनि त्यो 9000 रुपियाँ प्रति बिघा तिरेर हामीले आफ्नो जमिनलाई आफ्नो बनाएको। त्यस कारणले यो कानुनी अडचनलाई फुकाउने या वार्ता गरेर गराउने भन्ने बारेमा यो बृहत्तर रूपमा अल पार्टीको बिचमा काठमाडौँमा छलफल भइरहेछ। मलाई लाग्छ यो पनि हामी चाँडै यसको केही न केही हामी यसको सोलुसनमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। तर यसमा लिगल कम्प्लिकेसन भएको हुँदाखेरि आज म यसै हुन्छ भन्न सक्दिनँ। देशभरि जे हुन्छ हामीलाई पनि हुन्छ। अब अन्य कुराहरू त पार्टीका कुराहरू थिए, बजेटका सुकुम्बासीको मैले क्लियर गरिदिइहालेँ। महिला सङ्घको कुरा थियो, वार्ड नम्बर 4 को एउटा भाइले हाम्रो साथीले बडा जेन्युन कुरा उठाउनु भएको थियो, यो बत्ती मुनि अँध्यारो हुन्छ भन्छन् नि, त्यस्तो 4 नम्बरमा अलि आउने जाने मेरो कम भएकै हो, त्यो मैले स्वीकार्नुपर्छ। तर म अस्ति आएको बेला तलसम्म चाहिँ पुगेको थिएँ। अब डेभलपमेन्टको हिसाबले चाहिँ अहिले क्षेत्रमा धेरैतिर बाटोहरूमा नि पैसा परेको छ, काहीँ पानीमा परेको छ, काहीँ तटबन्धनमा परेको छ, लोन्द्रामा तटबन्धनमा पैसा परेको छ। यो क्षेत्रमा मात्रै यो साल मात्रै 1 अरबभन्दा माथि पैसा परेको छ। पूर्वाञ्चल युनिभर्सिटीमा 15 करोड रुपियाँ परेको छ, बक्राको तटबन्धनमा 15 करोड चान्चुन आएको छ। यो पथरी टु डाइनियामा शीर्षक हालिसकेपछि बजेट अटोमेटिक अब अरू फ्लो हुन्छ। यहाँ 2 नम्बर वार्डमा पुलमा पैसा परेको छ। यस्ता त 35-39वटा प्रोजेक्टहरूमा पैसा परेको छ। हो, म स्वीकार्छु वार्ड नम्बर 4 मा अहिले पैसा परेको छैन। त्यो वास्तवमा के भएको हो भने फेरि सुनिल शर्माले आफूले चुनाव जितेपछि सबभन्दा पहिला आफ्नै वार्डमा मात्रै पैसा हालो भन्छन् भनेर अलिअलि मैले अल्छी गरेको, तर आउँदो साल अब त्यहाँ पनि पर्छ। यति भन्दै अरू लगभग कुराहरू सकिए जस्तो लाग्छ मलाई। अब पार्टी मलाई लाग्छ नेपालभरिमै आन्तरिक रूपमा सङ्गठनिक रूपमा काङ्ग्रेस मिलेको अथवा न्यूनतम मिनिमम मिसअन्डरस्ट्यान्डिङ भए कायम रहेको, म्याक्सिमम 80-90% काङ्ग्रेसहरू एकजुट भएको, सबै साथीभाइहरू मनमुटाव कम भएको मुलुकभरिकै क्षेत्र यो 3 नम्बर हो भन्ने मलाई लाग्छ। यसमा साथीहरूको, दाईहरूको, भाउजूहरूको, दिदीहरूको, हामी सबैको, तपाईँहरूको उत्तिकै रोल छ। र अर्को कुरा अब जस्तो महिला सङ्घको कुराहरू आइरहेको छ यहाँ, हामीले हिजो माओवादी मिलाएको, हामीले जङ्गलमा हतियार बोकेको मान्छे त मिलाएको, डुई डुई काङ्ग्रेस रेट्नेहरूलाई मिलाएर ल्याएको। हाम्रै दिदीबहिनीहरूको बिचमा अब मन्जुजी अर्को देशबाट ल्याएको अर्को अनागरिक हो र, अनि मन्जु रेग्मीको व्यक्तिगत हैसियत महिला सङ्घको अध्यक्ष हुन नसक्ने, सभापति नै बन्न नसक्ने छ र? उहाँको कन्ट्रिब्युसन, उहाँ खटेको, उहाँहरू खटेको कुरालाई हामीले सम्मान गर्नु पर्दैन र? अब कुरै गर्ने हो भने त हिजो अस्ति कमला दिदीलाई उपाध्यक्ष बनाउने बेलामा मेरो 15 दिन चाहिँ झन्डै झन्डै बोलाउने बेला भइरहेको थियो। यति क्वेसन आयो त्यति बेला, कहाँ बनाउने, भर्खर आएको मान्छे, यो गरेको मान्छे, त्यो गरेको मान्छे भन्यो नि त साथीहरूले। त्यहाँ पनि क्वेसन नआएको त होइन। मैले हात जोडेर अनेक गरेर त्यो कसरी भएको छ मलाई मात्रै थाहा छ। त्यस कारणले अब कन्ट्रिब्युसनका हिसाबले अहिले राम्रो मान्छेलाई जसले बनाए पनि म त जिल्लाको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु, क्षेत्रीय सभापतिलाई पनि धन्यवाद दिन चाहन्छु। मान्छे राम्रो बनाउनु भयो तर तरिका अलि पुर्याउनु भएन कि भन्ने लाग्छ मलाई। हामीसँग सरसल्लाह गरेको भए अलि यसो बसेर साथीभाइ दिदीबहिनी चेलीबेटी अलि बार 10-20 मिनट आधी घन्टा यसो हुन्थ्यो, हल्ला हुन्थ्यो, के हुन्थ्यो, हामी हात पक्रेर के के गरेर खुट्टा पक्रेर मिलाइहाल्थ्यौँ। अब सङ्गठनको यति ठुलो निर्णय गर्दा चाहिँ महिलाहरूको यो क्षेत्रको सङ्गठनको यो निर्णय त आफैमा ठुलो पनि हो नि त। फेरि यति ठुलो निर्णय गर्दाखेरि सबै महिलाहरूलाई बोलाएर अथवा फेसबुकमा हालिदिएर सबै साथीहरूकामा चाहिँ खबर पठाएर छलफल गराएर गरिदिएको भए त्यो उच्चतम हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। यो चाहिँ म तपाईँहरूको अगाडि पनि भन्छु। तर मान्छे खराब हो भन्ने कुरा चाहिँ म मान्न तयार छैन। त साथीहरू अब जे भयो भयो, मैले अस्ति पनि शिवजीलाई भनेको छु, अब बसेर नेताहरूले यो बसेर मिसअन्डरस्ट्यान्डिङ हल गरिदिनुपर्छ, पुरानो कुरा गरेर फाइदा छैन। अब यो फेरि तदर्थ समिति होला होइन, त्यसले त अब इलेक्सन गराउनु त होला। कति महिना हो यो? अब यो 6 महिनाभित्रमा तपाईँहरूले चुनाव गराइदिनुहोस्। अघि बसन्त दाइले भने जस्तै केन्द्रीय सभापतिलाई दोष दिए जस्तै अब हामीले फेरि आफै दोषी हुने काम पनि नगरौँ, अनि त्यो इलेक्सन फ्री एन्ड फेयर गराइदिनुहोस् र अन्य महिला साथीहरूले लिडरसिप लिनुहुन्छ, राम्रो गरी चलाउनुहोस्। तपाईँ हामी सबै नङ र मासुको सम्बन्ध, चेलीबेटीको सम्बन्ध, दाजुभाइ र चेलीबेटीको जस्तो सम्बन्ध हामीले राखेर जानुपर्छ। र यो क्षेत्र यहाँसम्म ल्याउँदा 49,000 भोटसम्म हामीले पुर्याउँदाखेरि सबै साथीभाइले आफ्नो ठाउँबाट अकल्पनीय, मलाई लाग्छ मुलुकभरि नै यो क्षेत्रमा जस्तो खट्ने कार्यकर्ता साथीहरू, अझ नेता साथीहरू पनि यति इमान्दार ढङ्गले साथीहरू खट्नुभयो। कैयौँका मलाई लाग्छ घर बिग्रियो होलान्, बच्चाले कैयौँ छाक खाना पाएन होला, ओल्ला घरेला भनेर खाना खुवाएर अनि हाम्रो चुनावमा तपाईँहरू हिँड्नुभयो होला, तर हामीले जितेका छौँ। तर यसलाई कायम राख्ने, यसलाई बरकरार राख्ने र आगामी चुनावमा स्थानीय निर्वाचन, अब पहिला स्थानीय निर्वाचन आउँछ, 4मा 4 पालिकाहरू, 3 नगरपालिका र एउटा गाउँपालिका र 26मा 26वटा वार्ड हामीले जित्ने गरी परिकल्पना गर्नुपर्छ। र शेखरचन्द्र थापा बिचरा उहाँ अहिले हुनुहुन्न हाम्रो बिचमा, तर उहाँ जानुहुने रहेछ माथि। त्योभन्दा अगाडि हाम्रो बिचमा गोपाल दाई, बसन्त दाई, म शेखर दाईको बिचमा केही सिरियस अन्डरस्ट्यान्डिङहरू गोपाल दाईका घरमा भएका छन्, यो क्षेत्रलाई मिलाएर लाने भन्ने बारेमा भएका छन् र हामी त्यो प्रति प्रतिबद्ध छौँ र अरू सबै साथीहरू पनि प्रतिबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सबैलाई राजनीति गर्ने मान्छेहरूलाई झगडा लाएर फाइदा छैन काहीँ कसैलाई पनि। यो हामीले हिजो इन्द्रपुरमा पनि देख्यौँ, शिवजीले पनि भोगिसक्नुभयो, 79मा मैले पनि भोगिसकेँ। त्यस कारणले यो मिलाएर लाँदैखेरि फाइदा छ, पार्टीको बृहत्तर हितमा छ भन्दै अब आजको कार्यक्रमको मोरालिटी अब कस्तो हो मलाई थाहा भएन, तर साथीहरूले जे जे गरे पनि कसैलाई त्यहाँ जान दिने, कसैलाई त्यहाँ जान नदिने, यो तरिका ठिक भएन। तपाईँले एउटै नियम बनाउनुपर्छ। दुइटै सचिवहरूलाई मेरो भनाइ पाइन्छ त्यो नियम बनाउन, तर सबैलाई मैले सुने परशुदालाई तपाईँले रोक्नुभयो, अर्को मान्छेलाई जान दिनुभयो, त्यो नगर्नु होला। त्यस कारण म पनि यहीँ उभिएर बोलिरहेको छु, तपाईँहरूले बनाएको नियमलाई मैले पालना गरेको छु, त्यस कारणले साथीहरू तपाईँहरूले पनि पालना गरिदिनु होला भन्दै फेरि फेरि तपाईँहरूका बिचमा आउने प्रतिबद्धतासहित तपाईँहरूको आशीर्वाद सदा सर्वदा रहिरहोस्, तपाईँहरूको उत्साहमा काहीँ कमी नहोस्। हेर्नुहोस्, तपाईँहरूले मत दिएर पठाएको कारणले आज तपाईँहरूले जिताएको सांसद म सुनील शर्मा तपाईँहरूको प्रतिनिधिको रूपमा कर्णालीमा तुइन चढेर हुम्लाका बिरामी ल्याएर हामीले बचायौँ। कर्णाली सुदूरपश्चिमका कुनै पनि जिल्ला छोडेका छैनौँ हामीले। हजारौँको सङ्ख्यामा त्यहाँ हाम्रा दिदीबहिनीहरूलाई हामीले दोस्रो जिन्दगी दिएर पठायौँ। यदि तपाईँहरूले सांसद नबनाएको भए, तपाईँहरूले भोट हाल्ने परिस्थिति यहाँका जनतालाई क्रिएट नगरिदिएको भए मलाई त्यो उत्साह आउँदैन थियो होला। त्यस कारण तपाईँहरूले मेरो उत्साहलाई हेरेर तपाईँहरू झन् उत्साही हुनुपर्छ। हाम्रो उत्साह मानवर हामी सबै जति पनि माथि छौँ, ड्यासमा छौँ अहिले पनि, हामी सबै साथीहरूलाई हेरेर अझ बढी उत्साही हुनुपर्छ। मुलुकमा अरूतिर के हुन्छ छोड्नुहोस्, 3 नम्बर क्षेत्रमा काङ्ग्रेसले अनवरत जितिरहन्छ, जिताइरहनुपर्छ। अब उठ्ने सबै साथीहरूलाई जिताएर जाने हो। यति भन्दै ल साथीहरू, अब यहाँ गर्दा भन्दा तलमाथि भयो, सचिवज्यूहरू पनि बिचरा काम गर्ने मान्छेलाई अफसोसै हुन्छ, तलमाथि भयो भने पनि सबैका तर्फबाट म आम रूपमा आत्मालोचना आफैलाई गर्दै, आम माफी माग्दै तपाईँहरूले हामी सबैलाई, हाम्रो टोलीलाई, क्षेत्रीय समितिलाई, सचिवज्यूहरूलाई हृदयबाटै माफ गरिदिनु होला भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, जय नेपाल, धन्यवाद।